नमस्कार, म रोशन भट्टराई। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 8 को विज्ञान विषय अन्तर्गत रहेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा electric wire, its type and electric सर्किटको बारेमा अध्ययन गर्न गइरहेका छौँ। हामी कक्षातिर लागौँ है त। आजको कक्षामा यहाँलाई स्वागत छ। आज हामी कक्षा 8 मा रहेको इलेक्ट्रिक वायर र यिनीहरूको बारेमा, यिनीहरूको प्रकारको बारेमा अध्ययन गर्नेछौँ। इलेक्ट्रिक वायर जुन हाम्रो इलेक्ट्रिक करेन्टहरूको फ्लोको लागि एउटा माध्यमको रूपमा प्रयोग गर्न सकिन्छ, अथवा भनौँ कुनै पनि एउटा पथको काम, कुनै पनि एउटा बाटोको काम गर्छ जहाँ इलेक्ट्रिक करेन्टहरू चाहिँ फ्लो हुने गर्छ, त्यसलाई हामीले इलेक्ट्रिक वायर भन्न सक्छौँ। उनीहरू कन्डक्टिङ मेटलहरूले बनेको हुन्छ। जेनरली हामीले कपरहरूको प्रयोग गर्छौँ। इलेक्ट्रिक वायर चाहिँ अब कति प्रकारको छ हैन, कसरी हामीले उनीहरूलाई क्लासिफाई गरेको छ, विभाजन गरेको छ बारेमा पनि हामी चर्चा गर्नेछौँ। Types of wires used in domestic electrification are live wire, जसलाई फेज वायर पनि भन्छौँ, न्युट्रल वायर र अर्थ वायर। सुरुमा हामी लाइभ वायर अथवा फेज वायर यसको बारेमा अध्ययन गर्नेछौँ। Wire containing higher potential current is called live wire, जहाँ हाम्रो सोर्सबाट अथवा भनौँ हामीले जुन पोलहरूबाट हाम्रो घरसम्म लाइन लिएर आएर, करेन्ट लिएर आएर फेरि त्यसलाई सप्लाई गर्छौँ हैन, डिफ्रेन्ट रुम्सहरूमा, डिफ्रेन्ट प्लेसहरूमा। हो, कहाँबाट हाम्रो इलेक्ट्रिक करेन्ट फ्लो हुन्छ, हायर पोटेन्सियल करेन्ट फ्लो हुन्छ भन्दाखेरि त्यो लाइभ वायर हो। It gives electric shock while touching because a high potential current flows through our body. अब जसले हामीले त्यसलाई छुँदाखेरि, त्यो वायरलाई छुँदाखेरि, लाइभ वायरलाई छुँदाखेरि त्यहाँ higher potential current flow भइरहेको रिजनले गर्दाखेरि हामीले त्यसलाई छुँदाखेरि करेन्ट अथवा इलेक्ट्रिक सक लाग्न सक्छ। Switches and fuse are connected in live wire. हामीले जुन स्विचहरू हैन अन अफ गर्छौँ अथवा फ्युजहरू कनेक्ट गर्छौँ त्यसलाई चाहिँ लाइभ वायरमै कनेक्ट गरिएको हुन्छ। Generally red or dark red color. हामीले जुन वायरिङहरू हेऱ्यौँ हाम्रो घरको भने चाहिँ त्यसमा कालो, रातो कलरहरू अथवा येल्लो कलरहरू जुन युज गरेको हुन्छ त्यो मध्ये चाहिँ हैन रातो कलरको कोडिङ युज गरेको छ, त्यो चाहिँ के हो त हाम्रो लाइभ वायर हो। त्यस्तै अर्को रहेको छ न्युट्रल वायर। न्युट्रल वायर जहाँ इलेक्ट्रिक करेन्टहरू हायर पोटेन्सियलमा फ्लो हुँदैन, तर यसले चाहिँ के गर्ने गर्छ भन्दाखेरि हाम्रो इलेक्ट्रिक सर्किटलाई कम्प्लिट गर्ने गर्छ। An electric current of zero potential flows in a neutral wire. Electric current flows through electric equipment due to the difference in potential between a phase and a neutral wire. जब जुन फेज वायर अथवा लाइभ वायरमा छ हायर पोटेन्सियलमा छ, तर यसमा न्युट्रल वायरमा चाहिँ छैन हैन, यसमा चाहिँ लो पोटेन्सियलमा छ। त्यो रिजनले गर्दा पनि एउटा कम्प्लिट सर्किटमा चाहिँ करेन्ट फ्लो भइरहेको छ भनेर हामीले बुझ्न सक्छौँ। Generally blue or black color wire are use. Generally हामीले ब्लू कलर अथवा ब्ल्याक कलर युज गरेको भेटाउँछौँ। अर्थ वायरको बारेमा हामीले कुरा गर्दैछौँ। In domestic wiring, each wire is connected to each appliance and is buried in the ground through the distribution box and electric meter. अर्थात् जुन हामीले घर बनाउँदाखेरि नै के गर्छौँ भन्दाखेरि एउटा ठुलो खाल्टो खनेर त्यहाँ कपरको प्लेटहरू, सल्टहरू अनि कोइलाहरू, कोलहरू चाहिँ मिसाएर राख्छौँ। यसो किन गरिएको हुन्छ भन्दाखेरि पछि जुन हाउस होल्ड इलेक्ट्रिफिकेसन गर्दाखेरि प्रत्येक डिभाइसेसहरूमा कनेक्ट गर्दाखेरि त्यहाँबाट एउटा वायर हामीले अर्थिङ भनेर जुन अर्थ वायर थ्रु चाहिँ हामीले पठाउने गर्छौँ। यसो गर्दा के हुन्छ भन्दाखेरि earthing is process of instantaneous discharge of electric current by transferring charges directly to earth through wire. Generally green or yellow color wire use हुने गर्छ। र यसो गर्नुको कारण चाहिँ के छ भन्दाखेरि earthing protect the electric equipment from leakage current by sending into the ground and prevent electric fires. अर्थात् कहिलेकाहीँ हाम्रो जस्तै सर्ट सर्किटहरू हुन्छ अथवा इलेक्ट्रिक करेन्ट लिकहरू हुने गर्छ, त्यो बेलामा चाहिँ अर्थ वायरले के गर्छ भन्दा जुन त्यहाँ लिक भएको करेन्टहरूलाई चाहिँ अर्थिङ थ्रु ग्राउन्डमा पठाउने गर्छ, जसले गर्दाखेरि लिकेजले त्यहाँ युज गरिरहेको व्यक्तिलाई, युजरलाई चाहिँ केही पनि हार्म गर्दैन। हामीले थ्री पिन सकेटको एउटा इक्जाम्पल लिन सक्छौँ। यदि टु पिन सकेट रहेछ भने त्यसमा लाइभ वायर र न्युट्रल वायर मात्र हुन्छ, तर थ्री पिन रहेछ भने त्यहाँ अर्थ वायर पनि हुने गर्दछ। यहाँ देख्न सक्नुहुन्छ एउटा चित्र देखाइएको छ। Electric circuit of light bulb. अब हामीले हाम्रो घरमा कसरी जोडिएको हुन्छ त लाइट बल्बहरूलाई, त्यसको बारेमा थोरै चर्चा गरौँ। Electric light bulbs are connected in parallel combination in household electrification.
अब प्यारलल कम्बिनेसन भनेको मतलब कस्तो हो भन्दाखेरि हजुरले यहाँ देख्न सक्नुहुन्छ हैन, यो एउटा इक्जाम्पल हो, सानो इक्जाम्पल। यो चाहिँ मानौ कुनै रेसिस्टर हो अथवा फ्यान हो, हाम्रो इलेक्ट्रिक बल्ब हो, टेलिभिजन हो भने यसको एउटा पोजिटिभ पोइन्ट एउटा पोइन्टमा गएर मिट हुन्छ, नेगेटिभ पोइन्ट अर्को पोइन्टमा गएर मिट हुन्छ भने अर्को डिभाइसेसको पनि सेम हैन। यस्तो तरिकाले हाम्रो कम्बिनेसन गरिरहेको छ भने त्यसलाई हामीले प्यारलल कम्बिनेसन भन्ने गर्छौँ। हाम्रो घरमा चाहिँ यसरी नै जोडिएको हुन्छ। र यसो गर्नुको फाइदा के हुन्छ भन्दाखेरि हामीले प्रत्येक एप्लायन्सेसवाला अथवा भनौँ प्रत्येक यो डिभाइसेसको लागि चाहिँ छुट्टै छुट्टै स्विचहरू राख्न सक्छौँ र छुट्टै अपरेट गर्न सक्छौँ। Separate switch can be used for each bulb. अब बल्बको इक्जाम्पल लिने हो भने हामीले बल्बलाई पनि छुट्टै छुट्टै स्विचहरू राख्न सक्छौँ जुन प्यारलल कम्बिनेसनमा। अर्को हुन्छ सिरिज कम्बिनेसन, त्यसमा चाहिँ हामीले छुट्टै राख्न सक्दैनौँ, प्रत्येकको लागि छुट्टै स्विच राखेर छुट्टै अपरेसन गर्ने हो हैन। एउटालाई बन्द गर्ने अर्कोलाई हामीले खोल्ने गर्न कुन बेलामा सक्छौँ त भन्दा प्यारलल कम्बिनेसनमा सक्छौँ। यसो गर्दाखेरि बल्बहरूको ब्राइटनेसमा पनि केही फरक आउँदैन। हामीले यहाँ हेर्न सक्छौँ हैन, जुन यो लाइभ वायर छ र यो न्युट्रल वायर छ, लाइभ वायरबाट हामीले करेन्ट फ्लो भएको देख्न सक्छौँ। जुन रेड कलर छ त्यो चाहिँ हजुरले के बुझ्नु पर्यो भन्दाखेरि यो रेड कलरबाट चाहिँ हाम्रो इलेक्ट्रिक करेन्ट फ्लो हुन्छ र एमसिबीसम्म आउँछ। त्यससँगै यो यन लेखेको न्युट्रल वायर जुन छ त्यो ब्लू कलरमा छ र त्यहाँबाट चाहिँ हाम्रो यो सर्किटहरू कसरी कम्प्लिट हुन्छ त, यो स्विच हो है। हजुरले यहाँ देख्न सक्नुहुन्छ यो के हो त, यो स्विच रहेको छ र यो स्विचबाट चाहिँ जुन लाइभ वायर छ त्यसमा स्विच एट्याच गरिन्छ र कसरी बल्बहरूलाई राखिन्छ त हजुरले यहाँ देख्न सक्नुहुन्छ। मैले यही टपिकसँग रिलेटेड हजुरलाई केही गृह कार्य दिँदैछु। यो गृह कार्य गर्न हजुरले प्रयास गर्नुहोला। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।